प्रोटोकलमा सांसदको भूमिका कस्तो रहन्छ, ल मेकिङ प्रोसेसमा लेजिस्लेचर भूमिकामा सांसदले कसरी काम गर्नुपर्छ, त्यसपछि एक्जिक्युटिभ भूमिकामा कसरी काम गर्नुपर्छ, सँगसँगै सुशासन कायम गर्ने प्रक्रियामा कसरी काम गर्नुपर्छ र विशेषतः प्राइमरी ड्युटी, मुख्य जिम्मेवारी कानुन बनाउने प्रक्रियामा नै बेसी कति जवाबदेही हुनुपर्छ। यी लगायत फेरि विकास निर्माणसँग जोडिने र जननिर्वाचित भइसकेपछि जनताका अपेक्षाहरू पुरा गर्नको लागि कस्ता कस्ता कामहरूमा कसरी काम गर्नुपर्छ, यिनै विषयहरूमा केन्द्रित रहेर हाम्रो दुई दिने कार्यशाला लगभग लगभग आज अन्त्य हुँदैछ। र यहाँबाट निस्किएर जाँदै गर्दाखेरि केही दिनपछि राष्ट्रपतिज्यूले यो अधिवेशन आह्वान गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पार्लियामेन्टमा छिर्दै गर्दा आफ्नो जिम्मेवारी, भूमिका र दायित्वमा पूर्ण जानकार भएर त्यहाँ छिर्ने त्यो अपेक्षा सहित जनताको अपेक्षा पुरा गर्ने सहित त्यसको लागि तयारी गरेका छौँ र उक्त कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। हामीलाई हाम्रा आवाज, हाम्रा गतिविधि र हामीले गर्ने सबै जनपक्षीय कामहरूलाई आम जनतामाझ पुर्याइदिनको लागि र जनतालाई सशक्त बनाएर जनताको तर्फबाट खबरदारी गर्दै हामीलाई सचेत गराउनको लागि यहाँले खेल्नुभएको भूमिकाप्रति पनि कृतज्ञ छौँ। र आज र अहिलेसम्म यहाँहरूले सञ्चारकर्मी साथीहरूले र सञ्चार जगतले नेपाली जनतालाई सुसूचित पार्ने पाटोमा र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनपक्षीय र राष्ट्रहितमा गरेका कामप्रति यहाँले देखाउनु भएको यो सदाचार र सहयोगका लागि हामी हार्दिक कृतज्ञ प्रकट गर्न चाहन्छौँ। यहाँहरूसँग केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ, होइन भने म अरू साथीहरूलाई पोडियम हस्तान्तरण गर्न चाहन्छु। केही जिज्ञासा छन् यहाँहरूसँग?
राष्ट्रपा वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने हिजो पनि आउनु भएन, आज पनि आउनु भएन। उहाँहरू छुट्टै मान्छे हो, उहाँहरूलाई केही तालिम दिनु पर्दैन, तालिम लिनु पर्दैन भन्ने प्रश्न उठेको छ।
सञ्चारकर्मी साथीहरू समग्र यहाँहरूले जुन न्युज प्रक्षेपण गर्दा जुन प्रक्रियाबाट गर्नुभएको छ त्यो प्रक्रियाबाट यहाँहरूले न्युज प्रक्षेपण गर्दै गर्दाखेरि स्वाभाविक रूपमा यस्तो प्रश्न उठ्नु स्वाभाविक हो। तर हामी सबै मानिस हौँ र हामीलाई यो रोग व्याध र दुःख कष्ट हुन सक्छ। यतिखेर सभापतिज्यू पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइराखेको छ भने वरिष्ठ नेताज्यूमा पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दाखेरि उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलिक सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ र सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ र वरिष्ठ नेताज्यूमा अलिकति स्वास्थ्य असहजता भइरहेको भन्ने जानकारी भएको छ। यद्यपि उहाँहरूले यो पाटोमा यो प्रशिक्षण लिनुपर्ने अथवा परिचयात्मक कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भनेर भनेको प्रश्न जायज छ। समय सँगसँगै उहाँहरूले आफूले यहाँ उपस्थित भएर आफ्ना सहयोगी साथीहरूसँग, सहयात्री प्रतिनिधि सभा सदस्यहरूसँग उहाँहरूको भेटघाट र परिचयात्मक कार्यक्रम हुने नै छ।
जस्तो उहाँ चाहिँ यहाँ आउनु भएको छैन, मेडिकल रिपोर्ट पनि आएको छैन, के भएको एक्ज्याक्ट रुगाखोकी लागेको हो कि के हो? उहाँ रणनीति बनाउनलाई चाहिँ भित्रभित्रै बसेर चाहिँ त्यो बस्ने भन्ने चाहिँ एउटा बाहना मात्र बनाएको कि भन्ने पनि छ नि।
यहाँहरूले त्यो दुइटै पाटोबाट पनि त्यो विश्लेषण गर्न सक्नुहुन्छ। यद्यपि मलाई पनि देखिराख्नु भएको छ, प्रत्यक्ष निर्वाचन भर्खर सम्पन्न भएको छ र हामी अधिकांश यो उम्मेदवारहरू को स्वास्थ्य अवस्था यहाँले महसुस गरिराख्नु भएको छ। र पहिलो कुरा त स्वास्थ्य अवस्था नै अलिक असहज हो र दोस्रो कुरा पक्कै पनि यो जिम्मेवारी काँधमा आउँदै गर्दाखेरि त्यो रणनीति बनाउने पाटोमा पनि काम गर्नै पर्छ र दुवै नेताहरूले यसमा पनि काम गरिराख्नु भएको छ। धन्यवाद साथी। म अर्को साथीलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजना, म सस्मित पोखरेल, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्य र काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित। हजुर, दुई दिन हाम्रो यो निर्वाचनको परिणामहरू आउँदै गर्दाखेरि जुन किसिमको उत्साह थियो, जुन किसिमको जनताले देखाउनु भएको आशा भरोसा थियो, त्यसले चाहिँ हामीलाई एकदम धेरै जिम्मेवारी बोध गरेको थियो। र गएर पहिलो दिनदेखि नै सदनमा जाने बित्तिकै के कसरी काम सुरु गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम संवेदनशील थियौँ। हिजो पहिलो दिन र आज दोस्रो दिनमा चाहिँ विभिन्न कुराहरू यता कभर भए, जसरी नै संसदीय भूमिकाको बारेमा कुरा भयो, संसद सचिवालयबाट विज्ञहरू आउनुभयो, नीति निर्माण कानुन निर्माण सम्बन्धी विभिन्न विज्ञहरू आएर नीति निर्माण कानुन निर्माणको बारेमा प्रशिक्षण दिनुभयो। ब्युरोक्रेसीको बारेमा कुरा भइरहेको छ अहिले। कतिजना रिटायर्ड कर्मचारीहरू आएर ब्युरोक्रेसी रिफर्मको बारेमा हामीलाई कुराहरू गर्नुभयो र जति पनि नीति निर्माण कानुन निर्माण गर्ने क्रममा चाहिँ रोकिएका कानुनहरू छन् त्यसको बारेमा चाहिँ विभिन्न छलफल भइरहेको छ। त्यसले गर्दाखेरि पहिलो दिन पनि आज दोस्रो दिन पनि हामीले सोचे अनुसार नै एकदमै इफेक्टिभ भएको चाहिँ फिल भएको छ।
जस्तो अहिले पनि अभियन्ताहरू आफ्नै अभियानकै धङधङ्गी बाँकी राखेर हिँड्नु भएको छ सांसदहरू पनि। यो प्रशिक्षण अभिमुखीकरणबाट त्यो धङधङ्गी अन्त्य भएर आफ्नो भूमिकामा स्पष्ट हुनुभयो।
हामी कति विभिन्न पृष्ठभूमिबाट आएका धेरैजना छौँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, कोही विभिन्न आफ्ना क्षेत्रबाट एक्टिभिजम गरेर आउनुभएको कतिजना साथीहरू पनि हुनुहुन्छ। स्वाभाविक रूपमा पहिलो दिनबाट नै संसदीय भूमिकाको बारेमा सबैजनालाई उति नै जानकार नहुन सक्छ। त्यसले गर्दा आफ्नो भूमिकाको बारेमा पनि अलिकति जानकारी दिन, एउटा किसिमको मात्र होइन, हरेक प्रकारका सांसदहरूलाई चाहिँ आफ्नो भूमिकाको बारेमा जानकारी दिनको लागि प्रशिक्षण भइरहेको छ र त्यो प्रशिक्षण प्रभावकारी पनि भइरहेको छ। हस्, धन्यवाद।